अनैतिक सम्बन्ध नराखी एउटा लभ, सच्चा लभ गरेर बिहे गर्नुभएको रहेछ, त्यो मैले माने। तर पनि तपाईँ अब शारीरिक सम्बन्ध नराखी तपाईँ प्युठान पुग्नुभएको रहेछ, प्युठान हेरेर पनि तपाईँले बुझ्नुपर्ने कि यो मेरो लायकको होइन र मैले यति धेरै पैसा कमाएको छु, मैले कति दुःख गरेर कमाएको छु, यो भरे लाइफ बर्बाद मात्रै हुन्छ, छोरा मान्छेको चाहिँ विश्वास हुँदैन भनेर तपाईँले सोच्नु पर्थ्यो।
खै सोचिनँ नि दाइ, मेरो गल्ती भएछ होइन, मेरो गल्ती। अब म त अब साथ देला माया गर्ला यो मान्छेले भनेको, काउले मान्छे पनि चिप्ले होइन, माया गर्ला जस्तो होइन, धेरै माया पनि गर्थ्यो कि।
अनि बिस्तारै म्याउ म्याउ गर्दै अनि बिस्तारो बोल्ने, लठेप्रो तरिकाले बोल्ने अनि फकाउने, त्यस्तो कति चिप्लो र कति घातक हुन्छ त।
अस्ति दिल्ली त्यो जाने बेला अस्तिसम्म पनि
बरु ब्याङड्याङ बुड्याङ बोल्ने मान्छेले एकछिनमा रिसाउँछ, एकछिनमा मन फर्किन्छ। त्यो चिप्लो मान्छेले हेर त कस्तो नेताहरू कस्तो हुन्छ, शालीन तरिकाले फकाउँछ फकाउँछ फकाउँछ, सबै गुदी गादा खाइ पठाउँछ, मै यो त राइट भन्छ, तर भरे भने केही पनि हुनेवाला छैन। जो चाहिँ अलिक फटाफट बोल्छ त्यसले कसैले पत्याउँदैन पनि, हुन त त्यसको मन सफा हुन्छ। त्यसमा चाहिँ हामी नेपाली नै छौँ, हामी त्यस्तो खालको समाजमा हामी माउ भैँसी उठाएर लाने।
चिप्ले काउले नै हुनुहुन्छ कि लरक्कै पार्ने खालको मान्छे। अब मान्छे पनि अलि ह्यान्डसम नै हो। अब ह्यान्डसमको जस्तै रूप देखेर रूपले नै होला केटीहरू फसेको पनि सायद होइन। त्यो अब त्यो अहिलेको केटी पनि त्यस्तै हो, त्यही काउलोले नै फसेकी होला त्यो केटी पनि होइन। त्यो केटीले त मलाई सम्पर्कमा आएर त भन्नु त भनेको, यो मान्छेले मलाई यस्तो भनेको, तपाईँलाई मैले यस्तै तरिकाले भनेको थिएँ, मलाई यस्तो तरिकाले बिहे गरेको हो मलाई भन्दाखेरि मसँग नि यही तरिकाले मलाई बिहे गर्नु भएको छ, यस्तै तरिकाले हो, आखिरी म छोडिदिएँ। तर त्यसले त त्यो केटी पनि माको हो, त्यो केटी पनि खासै गल्तीले म भन्दिनँ दाइ।
दर्शकबिन, तिनचोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, पश्चिमबाट एकजना बहिनीले हामीलाई यहाँ कल गर्नुभएको छ। दर्शकबिन, आखिरी उहाँको समस्या के रहेछ, हामी जस्ताको त्यस्तै उहाँको कुरा राख्नेछौँ। नमस्ते बहिनी, हजुरको नाम?
नमस्कार दाइ। हजुर, मेरो नाम ममता गुरुङ हो। हजुर, मेरो घर चाहिँ प्युठान नगरपालिका 6 हो दाइ। अनि अब मेरो समस्या भन्नुहुन्छ भने हजुर,
माइत? माइत चाहिँ
माइत चाहिँ तेह्रथुम शुक्रबारे हो। मेरो समस्या चाहिँ मेरो श्रीमानले अर्को विवाह गर्नुभएको छ इन्डियामा, दिल्ली जान्छु भनेर, युरोप जान्छु भनेर चाहिँ इन्टरभ्यू दिनुको लागि भनेर चाहिँ जानुभएको हो। अनि त्यहाँबाट चाहिँ इन्डिया दिल्लीमा जानुभएको थियो। अनि दिल्ली गएपछि उहीँ नै बिहे गर्नुभएछ, गएको एक महिनापछि बिहे गर्नुभएछ। अनि बिहे गरेर चाहिँ अहिले चाहिँ सम्पर्कमा पनि हुनुहुन्न, उहाँको दाईसँग चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो। अनि उहाँको दाई चाहिँ साउदी हुनुहुन्छ। अनि उहाँसँग चाहिँ सम्पर्कमा आएर चाहिँ यस्तो यस्तो हो, मैले बिहे गरेँ, अब गल्ती नगर्नु गरिहालेँ, अब मैले दुइटै बुढीलाई हेर्छु यताउता भनेर चाहिँ भन्नुहुन्थ्यो र दाईले, दाईको आधारमा मैले सुनेको भरमा हो दाई। अनि त्यस पछाडि मलाई त थाहा छैन, मसँग त सम्पर्कमा पनि आउनु भएको छैन, हेर्नुहोस् मसँग सम्पर्कमा आउनु भएको छैन। अनि विदेश जान्छु भनेर हेर्नु, त्यो चाहिँ 7 लाख रुपियाँ चाहिँ लोन निकालेर जानुभएको, सम्मको लोन निकालेर जानुभएको, महिना महिनाको किस्ता पर्छ। अनि यो के गर्नु भएको? अनि हेर्नु, बासी खाना दिनु भएन। अब बाबुआमा हुनुहुन्छ घरमा, अब छोराछोरी छन् हेर्नु, छोराछोरी बाबुआमा बुढा भएको बाबुआमा छोराछोरीलाई यस्तो पीडा दिएर जानुभएको छ, के कारणले के गर्नुभएको केही बुझ्न सकिनँ मैले होइन।
तपाईँको श्रीमानको नाम चाहिँ के हो?
अनि बिहे गऱ्यो भने त श्रीमानको नाम चाहिँ मुकेश गुरुङ हो।
प्युठानको।
हजुर।
तपाईँको श्रीमान सम्पर्क छ कि छैन के तपाईँको श्रीमान र तपाईँको अहिले?
छैन छैन दाइ, मेरो त छैन, उहाँको दाइसँग चाहिँ हुन्थ्यो है। अनि अहिले त दाइलाई पनि बलक हान्नु भएको छ अरे। हेर्नु, महिनाको 22 गते किस्ता पर्छ, 25,000 किस्ता पर्छ 7 लाखको। त्यो 7 लाख लुगा लिएर पनि फरार हुनुभएको। हेर्नुहोस्, बिहे गर्नु त्यस्तो कमाउँछु भनेर जानुभएको श्रीमानले चाहिँ एकैचोटि केटी लिएर चाहिँ बिहे गर्नु, सिक्किम भनेको केटी ठाउँको केटी बिहे गर्नुभएको रहेछ होइन। अनि मैले बिहे गरेँ नै भन्नुभएको छ उहाँले।
सिक्किमको केटी?
अनि त्यो केटी फेरि मसँग बुढी बिहा गरेको घरमा बुढी छैन भनेर गर्नुभएको रहेछ झुट बोलेर। अनि त्यो केटी चाहिँ थाहा पाएछ, कताबाट थाहा पाएर चाहिँ त्यो केटी चाहिँ मसँग एकचोटि आयो कि कन्ट्याक्टमा आयो। अनि कन्ट्याक्टमा आएर त्यो केटी के भन्यो भने, अनि यस्तो यस्तो त्यो त मलाई झुट बोलेर बिहे गरेको, अनि यस्तो यस्तो भन्दाखेरि मलाई पुरै आरोप के नराम्रो नराम्रो आरोप लगाएको रहेछ। अनि नराम्रो आरोप लगाउँदाले मैले यसरी बिहे गरेको भनेर त्यो केटीले हो कि होइन, तपाईँ को हो भनेर भन्दाखेरि म उहाँको श्रीमती हो भन्दाखेरि चाहिँ त्यो केटी पनि रोयो होइन। अनि रोयो, अनि रोइसकेपछि अब म जे होस् म यहाँको म छोडिदिन्छु उसलाई, यस्तो परिवार रहेछ घरमा पनि भनेको त्यो केटीले यति नाटक गरेको के गरेको त्यो त मलाई थाहा भएन। अनि त्यसो भन्दाखेरि त्यो मेरै श्रीमानले चाहिँ के भन्यो भने तैँले मलाई छोडिस् भने त म यहीँ मेटासी खाएर मर्छु, झुन्डेर मर्छु पनि भन्ने कुराहरू चाहिँ सुने मैले त्यतिखेर होइन। अनि त्यस पछाडि त फेरि त्यो केटीले पनि फेरि एक्कासी मलाई त नराम्रो नराम्रो रचनाहरू गरेको थियो कि, नराम्रो नराम्रो एकैचोटि नराम्रो नराम्रो कुराहरू गरेको फेरि त्यस पछाडि त त्यति अनि हेर्नुहोस् मैले अनि मेरो के गल्ती छ र श्रीमान बिहा गर्नुभयो तपाईँले भन्दा ऊ चाहिँ थिएन, त्यही केटीले मोबाइल खोसेर बोल्यो, मेरो के कम थियो, मैले के गरेर तपाईँलाई यस्तरी बिहा गर्नु।
त्यो केटीले, सिक्किमको केटीले चाहिँ
त्यति राम्रो सल्लाह भएर गएको दाइ, घरबाट यति राम्रो सल्लाह भएर गएको, कमाउनु भनेर गएको मान्छे। हेर्नु म ड्युटी उहाँ इन्टरभ्यू दिन्छु, अनि इन्टरभ्यूमा काम के अरे उहाँबाट भिसा नआइन्जेलसम्म, युरोपको भिसा नलागिन्जेलसम्म म यही काम गरेर बस्छु भनेर दिल्ली जानुभएको हो कि। अनि एक्कासी त्यसो गरेर जानुभयो। हेर्नु म त पागल जस्तै भएर हिँडेको छु दाइ, म के गर्नु मैले सोच्न पनि सकेको छैन। त्यत्तिका लोन निकालेको छ, त्यत्तिका लोन निकालेको छ, मैले के गरेर तिर्नु, म बच्चा पाल्ने कि मैले बाबुआमाको सेवा गर्ने कि। हेर्नु विरक्त लाग्ने ठाउँमा घर छ दाइ। धेरै सङ्घर्षहरू गरेर मैले उसलाई साथ दिएको थिएँ। अनि कति पैसाहरू मैले दुबईमा बस्थेँ पहिला म, अनि उहाँसँग बिहे गर्नुभन्दा अगाडि दुबईमा बस्थेँ म। दुबईबाट पैसाहरू मैले कमाएको पैसा जति भएको त्यो गाउँमा घर बनाएको छु दाइ। अनि घर बनाएर त्यत्रो सङ्घर्ष गरेर सासू ससुराको सेवा गरेँ मैले। हेर्नुहोस् अनि लास्टमा गएर म अतिचारै भएँ दाइ, मैले के गर्नु, उहाँ मेरो मनमा व्यथा छ, उहाँहरूको त छैन नि त। उहाँले एउटा भन्नु त कर्तव्य हो होइन, उहाँको भाइ हो, तर मलाई छ नि त पीडा त धेरै भएर मैले यो निर्णय चालेको छु होइन। उहाँलाई जहाँबाट भए पनि निकालेर चाहिँ घरमा एकचोटि ल्याउनु।
इन्डियाको भारतको चेन्नई भन्ने ठाउँमा।
बच्चा यत्रो छोरी छ हेर्नुहोस्, यहाँ नानी छ, एउटा बाबु छ होइन।
खै
उसको पहिलो श्रीमतीको पहिला पनि बिहे गर्नुभएको थियो, अनि बिहे गरेको श्रीमतीकोबाट एउटा छोरा थियो सानो, मैले बिहे गर्दाखेरि 1.5 वर्षको मात्रै थियो। अनि मैले हुर्काएर बढाएर ठुलो बनाएको छु अहिले 7, अहिले कति 12-13 वर्षको लागेको छ, त्यो छोरा पनि छ हेर्नु। मपट्टिको एउटा छोरी छ, यो छोरी हो। अनि हेर्नु यो छोरीले 4-5 दिनसम्म बाबाले फोन दिनरात भिडियो कल गर्ने मान्छेले एकैचोटि फोन नगर्दाखेरि त रोएर हेर्नु यो राति सपनामा पनि बौलाएर बाबा बाबा भनेर यस्तो तरिकाले रुँदाखेरि पनि सम्पर्कमा आएर मैले कति दाईसँग भने कि यो नानीसँग एकचोटि बोलाइदिनु दाई, तपाईँसँग कन्ट्याक्ट रहेछ भने भन्दाखेरि अह त्यो नानीलाई पनि हेरेन क्या यो मान्छेले।
अब तपाईँ अब तेह्रथुमदेखि प्युठान भनेको टाढो पश्चिम हो, त्यता जानुभयो।
यो नानीको सातो उडेर अहिले बिमारी भएको छ अहिले।
त्यहाँमाथि अब तपाईँ अलिक धेरै विश्वास गरेर जानुभयो होला होइन? त्यो पनि तपाईँको अब टाढो जानु पनि त एउटा निकै समस्या हो।
हजुर हो नि दाइ, त्यही श्रीमान नै छ, त्यही श्रीमानको आधारले मात्रै म बाँचेको थियो त्यो ठाउँमा गएर दाइ। यता हेर सल्लाहघारी छ, उता हेर सल्लाहघारी छ, कति दुःख ठाउँ छ त्यो ठाउँमा दाइ, न पानीको समस्या छ। मैले एउटा श्रीमान बाबुआमा सबै माइती परिवार त्यागेर चाहिँ उसलाई मात्रै साथ दिएर मैले उसको उसमा बसेको थिएँ दाइ। अब ऊ पनि त्यसरी मलाई धोका दियो, यो ठाउँ यो अवस्थामा आएर मलाई धोका दियो दाइ। म माथि धेरै अन्याय गरेको छ, साँच्चै होला म माथि धेरै अन्याय गरेको छ। सबै छरछिमेकीलाई पनि थाहा छ दाइ म कस्तो खालको मान्छे हो भनेर सबैलाई थाहा छ होइन। मैले यति धेरै फुल साथ दिएको थिएँ नि उसलाई, यति धेरै सङ्घर्षहरू गरेँ दाइ। कति दुखी ठाउँ छ दाइ, त्यो दुखी ठाउँ त तपाईँले देख्नु भने तपाईँ दङ्गै पर्नुहुन्छ त्यो ठाउँ हेर्दाखेरि होइन। त्यस्तो गरेर ब्रोइलर कुखुरा पालेर होइन, कुखुरालाई पानी बोक्नु जानुपर्छ, 3 घन्टाको बाटो जानुपर्छ। पानी धारामा अहिले कहिले कसो धारामा आउँछ, आएन भने चाहिँ 3 घन्टाको बाटो जानुपर्छ कि पानी ल्याउन। अनि अहिले म समस्या बिमारी पनि छु, त्यही पानी बोक्ने कारणले मेरो ढाडको प्रब्लम भएको छ, नसा खुम्चेको छ, त्यो चिसोको कारणले मलाई एकदम समस्या पनि छ होइन। एक्कासी त्यस्तो निर्णय गरेर चाहिँ त्यस्तो तरिका मलाई सोच्न पनि सकेको थिएन मेरो श्रीमानले मलाई यति धेरै धोका दिन्छ भनेर दाइ। अनि मैले एकचोटि साउदी जानुभएको थियो, साउदीबाट आउनुभयो अनि युरोप जान्छु भनेर उहीँबाट पेसेर आउनु भएको के साउदीबाट। अनि साउदीबाट आउँदाखेरि पनि मैले एकचोटि चाहिँ केटीसँग बोलेको भेटाएको थिएँ मोबाइलमा। कसरी भेटाएँ भने एकचोटि राति म सुतिरहेको थिएँ, 12 बजी राति चाहिँ फोन आयो के, मेसेन्जरमा फोन आयो। अनि उठेर बाहिर जानुभयो। अनि बाहिर जाँदाखेरि ढोका डम्म मलाई लगाइदिनु भयो क्या। अब साथीले फोन गरेर त भित्रै बोल्न पर्ने, अनि किन यसो ढोका लगाइदियो मान्छेले भनेर मैले फेरि सुन्न गएँ क्या ढोकामा उठेर। अनि जाँदाखेरि त हेलो हेलो अँ भन त भन त नानु भनेर चुप्पा गर्छ कि मोबाइलमा। अनि त्यस पछाडि मैले मोबाइल खोसेँ, के हो को हो यो के हो भन्दाखेरि त्यही होइन के होइन उही पछाडि मलाई मोबाइलमा फोन भएको।
मोबाइललाई चुप्पा हानिदिन्छ तपाईँको श्रीमानले? मोबाइललाई चुप्पा हानिदियो अर्को केटीलाई?
हजुर हजुर हजुर।
ए
अनि मैले एकचोटि भेटाएको दाइ, मैले त्योभन्दा अगाडि मैले कति विश्वास गर्थेँ कि त्यो बुढालाई कहिले जिन्दगीमा मैले यस्तो म त यस्तो छ भनेर सोचेको पनि थिइनँ दाइ। छोड्नु भयो त्यो मोबाइल छोड्दाखेरि मोबाइलमा हेर्दाखेरि केटीको वालपेपर फोटो थियो। अनि म ट्याक्कै त्यो केटीलाई फोन गरेँ कि, अनि फोन गर्दाखेरि त्यो केटी बोल्दै बोलेन। अनि यो बुढाबुढी राति सुतेको ठाउँमा को हो त, कसले किन फोन गर्छस् भनेर मैले यस्तै तरिकाले भन्दाखेरि त्यो केटी बोल्दै बोल्दै एक्कासी त्यो केटीले बोलाएको हान्यो कि, बोलाएको हान्यो। अनि त्यही केटी त होइन रहेछ लास्टमा त, यही केटी हो कि भनेर मैले अस्ति हेर्दाखेरि यो केटी यो अर्कै उहीँ दिल्ली गएर के अरे
2 हप्तामै लभ पारेर फेरि अर्को लिएर टाप हिँडेको बा, तपाईँको श्रीमान त खतरा खरो पो रहेछ त।
हजुर 2 हप्तामा चाहिँ उहीँ गएर दिल्लीमै गएर गएर त्यो केटीले याद गरेर त्यो केटीसँग एकचोटि विनिता भनेको जस्तो सुन्थेँ दाइ मैले नाम, विनिता राई भने जस्तो सुन्थेँ। देवरले याद के हो त विनिता राई भनेको जस्तो लाग्थ्यो त्यो केटीको नाम। अनि त्यो केटीलाई याद गऱ्यो अरे, अनि याद गरेपछि त्यो केटीले सिक्किम बोलायो अरे, अनि सिक्किम गएको अरे कि। अनि सिक्किम गएपछि उहीँबाट बिहे गरेर ल्याएको रहेछ कि। अनि बिहे गरेर ल्याएर अनि पुरै रमझम त्यहाँ दिल्लीमा बसेको। अनि त्यस पछाडि त्यो दियो फेरि यता घर आउने, नेपाल आउने बेला भइसकेपछि अब यसले गएर भनिदिन्छ नानु अब हामी टाढा जाऊँ, यहाँ त त्यसको भाउजूलाई ल्याइदिन्छ, भाउजूलाई ल्याइदियो भने यहाँ गडबड हुन्छ, त्यसले लोकेसन बताइदिन्छ भनेर चाहिँ फेरि उता दिल्ली के अरे चेन्नई भन्ने ठाउँमा जानुभएको रहेछ कि। अनि त्यो चेन्नई भएको ठाउँमा जानको लागि टिकट पनि काटिदिएको एउटा त्यो दिदी चाहिँ फुपूको छोरा ज्वाइँले रहेछ भन्ने कुरा पनि सुनेको छु होइन। सजिलै तरिकाले त्यसलाई भेटाउन पनि सकिन्छ सन त, किनकि त्यो देहलाई पक्रिनु पर्दा भन्नै पर्ने कर्तव्य हुन्छ, त्यो सब थाहा रहेछ। मैले पहिल्यैदेखि दिदी तपाईँको भाइको यस्तो यस्तो छ भने मलाई भन्नु भनेर शङ्का गर्दाखेरि पनि होइन होइन त्यस्तो छैन भनेर त्यो झुट बोल्नु भएको थियो कि दिदीहरूले पनि, फुपूको छोरीहरू हुनुहुन्छ उहाँ।
फटाइहरू रहेछन्, फटाइहरू।
रातमा निन्द्रा न दिनमा भोक भएर म हिँडेको छु दाइ। जुन दिन त्यो बुढाले बिहे गरेर लग्यो भनेपछि न हातमा काम छ मेरो, सासू ससुरा टेन्सन गर्नुहुन्छ, सासू ससुरा अनि छोराको छोराहरूले भन्दा पनि बुवाले यति राम्रो गरेर गरेको सेवा दिएको, त्यो बुढाबुढीको आमा पनि मलाई केही भयो भने बिजोक हुन्छ। हेर्नुहोस् न माइला छोरा हो त्यो, माइला छोरासँग बस्नुभएको रोजेर छोरा रोजेर बस्नु भएको थियो होइन।
त्यो 7 लाख रुपियाँ चाहिँ के पैसा उसैको नामबाट निकालेको तपाईँको नामबाट निकालेको?
सासूको नामबाट निकालेको, आमाको नामबाट निकालेको। घरमा त मलाई नै चेप्छ नि त फेरि, अब छोरा बुवालाई चेप्ने भयो, आमाको नामबाट हो धन्दा, आमाको नामबाट निकालेको छ नि दाइ
अब तपाईँले कहाँदेखि तिर्नु? त्यसको बुद्धि बिग्रेको तपाईँको श्रीमानको नाम के अरे?
मुकेश गुरु।
मुकेश मूर्खा गुरुङ चाहिँ रहेछ नि त।
अनि त्यो पैसा पनि गाउँको घरमा पैसा लगानी लगाएँ, अनि उसलाई बुढो भनेर साथ दिएँ यति फुल। अहिलेसम्म उसले कमाएर मलाई खुवाएको पनि छैन त होइन दाइ। अहिलेसम्म मलाई सुख भनेको जिन्दगीमा दिएन, पैसाको धनको त दिएन, यति मायाको पनि माया होस् भनेर सोचेको थिएँ कि मैले, मेरो बुढा जेसुकै होस् भने माया दियोस् मलाई भन्ने मात्रै चाहन्थेँ कि म। अहिले मबाट यति धेरै अन्याय गरेको मलाई न माया दिन सक्यो होइन त, बालबच्चा यत्रो नानीहरूलाई छोडेर यस्तो गर्न सकेन, अर्काको नानी चेपेर हिँडेको छ कि फेरि नानी पो छ त फेरि, हेर्नु छोरा छ क्या त्यहाँ त, त्यो केटीको त सोचेको सोचेको तिनवटा नानीको आमा पनि भन्छ।
भैँसी किन्दाखेरि पाडा सितैमा पाइन्छ, त्यो कारणले अर्को भैँसी चाहिँ लिएर हिँड्यो होला पाडा भएको, अनि पाडा त सितैमा लिएर हिँडिहाल्छ नि।
मेरो पैसा त मैले त उसलाई नै दिएको। अब म दुबईमा थिएँ, ऊ मलेसियामा हुनुहुन्थ्यो। अनि 3 वर्षको हाम्रो लभ पऱ्यो। अनि मेरो कान्छा मामा पनि दुबईमा हुनुहुन्थ्यो। मेरो कान्छा मामासँग उसले मागेको हो कि मलाई, मागेर अनि म जिन्दगीमा आँसु पार्दिनँ, जिन्दगीमा साथ दिन्छु भनेर जिन्दगीभरि मैले कहिले पनि त्यसको आँखामा आँसु पार्दिनँ मामा भनेर मेरो कान्छा मामासँग मागेर मलाई बिहा गरेको।
अनि
3 वर्षको रिलेसनमा हाम्रो 3 वर्ष लभ परेर हाम्रो बिहे गरेको दाइ। अनि गएँ म प्युठान गएँ, अनि घर हेर्दाखेरि विरक्त लाग्ने ठाउँमा थियो, यता सल्लाहकारी छ उता सल्लाहकारी छ, झुपुङ्गो घर थियो होइन। अब पाहुना पास आउँदा पनि बस्ने ठाउँ थिएन, दुःख थियो। अनि मैले अलिअलि पैसा कमाएको थिएँ, जम्मा गरेको थिएँ। गर्दाखेरि अनि मैले फेरि त्यो पैसा 7 लाख रुपियाँ ल्याएर सुरुमा मैले 7 लाख रुपियाँ उसको हातमा हालिदिएको थिएँ। अनि अब म फेरि छुट्टी आएको थिएँ कि, अनि मैले 7 लाख रुपियाँ दिएर अनि 2 तोलाको सुन दिएको, सुनको सिक्री पनि बनाएर दिएको थिएँ मैले होइन। ल घर बनाउनुहोस्, अब घर बनाउनु, यस्तै गाउँमा भए पनि घर बनाऊँ।
तपाईँको नि त ठुलो गल्ती हो नि त बहिनी। यता सुन्नु, तपाईँ विदेशमा पैसा कमाउनु गएको हो कि होइन?
हजुर
लभ गर्नु गएको हो त तपाईँ?
हजुर हजुर,
तपाईँले पैसा भए, तपाईँसित अब अलिकति पैसा भए तपाईँ के यता तेह्रथुमतिरको यताउता पाइहाल्नुहुन्थ्यो नि, के र त्यो प्युठानै जानु पर्थ्यो? त्यो त तपाईँको ठुलो गल्ती हो नि त नि। त्यसरी गर्नु नहुन्थ्यो तपाईँले।
त्यही त गल्ती भयो दाइ, मेरो भाग्य नै त्यस्तो त हो। किन हो, किन के भयो के भयो दाइ, अब मेरो भाग्यले नसिपे त्यस्तो हो कि।
होइन,
मैले त माया खोजेको थिएँ दाइ, मलाई
तपाईँ मात्र होइन, छोरी मान्छेहरू आधाकांश छोरी मान्छे त्यसै नै गर्छन्। कति पीडा भएर चाहिँ घरदेखि विदेश जान्छन्, अनि त्यहाँदेखि त्यतै लभ पर्छन्, त्यतै अनि सबै अनि बिग्रिन्छ, यताउता हुन्छ, अनि लास्टमा मिडियामा पनि आउँछन्। यस्तो त कति आयो। र तपाईँले त लु ठिकै छ, तपाईँले त त्यो अनैतिक सम्बन्ध नराखी एउटा लभ, सच्चा लभ गरेर बिहे गर्नुभएको रहेछ, त्यो मैले माने। तर पनि तपाईँ अब शारीरिक सम्बन्ध नराखी तपाईँ प्युठान पुग्नुभएको रहेछ, प्युठान हेरेर पनि तपाईँले बुझ्नुपर्ने कि यो मेरो लायकको होइन र मैले यति धेरै पैसा कमाएको छु, मैले कति दुःख गरेर कमाएको छु, यो भरे लाइफ बर्बाद मात्रै हुन्छ, छोरा मान्छेको चाहिँ विश्वास हुँदैन भनेर तपाईँले सोच्नु पर्थ्यो।
त्यति थाहा पाउँदा थाहा पाउँदैन त्यसले यस्तो गर्नु, त्यसले नाटकै गरेको त्यो केटीले बहुत। अनि यस्तो पनि भनेको झगडा नै गर्यो मसँग त्यो। अनि केटा लगाइदिएर बाटोमा आक्रमण गर्ने, आक्रमण गरेर भाइरल गराइदिने, अनि भाइरल गराइदिने केटीलाई त्यो घरबाट निकालिदिने, अनि निकालिसकेपछि फेरि त्यो अनि यस्तै मिडियामा छापिदिने, छापिदिइसकेपछि तपाईँको गल्ती हुन्न, गल्ती नभएपछि बिहा के अरे डिभोर्स गरे पनि पैसा चाहिन्न भनेको रहेछ। त्यो दियोर खुद दियोर मेरो दियोरले मुखले भनेको कुरा हो यो होइन। त्यो सुनेपछि मैले यस्तो भने, तैँले यस्तो यस्तो आरोप लगाइस् मलाई भने हुँदै होइन हुँदै होइन भने नभइकन त्यसले त्यतिकै त उपचार त।
नकचर्ने केटी रहेछ त्यसो भने। अब तपाईँको श्रीमानले होइन, तपाईँको श्रीमानले अब अर्कै केटी लिएर गएछ, अब त्यसमा अब तपाईँले पहिलाको श्रीमतीको पनि बच्चा हुर्काएर ठुलो बनाउनु भएछ, तपाईँको धर्ममा कहीँ गएको छैन, धर्म तपाईँको छ र अर्को श्रीमती चाहिँ के भएर चाहिँ बच्चा छोडेर गएको?
हजुर
तपाईँको चाहिँ के अरे गुवादे श्रीमान, के नाम के अरे मुकेश गुरुङ, के भनेर छोडेको श्रीमती चाहिँ?
त्यो मुकेश गुरुङ। त्यो मलाई त केही त थाहा भएन दाइ। त्यो त उसले त पहिला भन्थ्यो कि यस्तो यस्तो प्रब्लम भयो, मैले विदेश गएर पैसा कमाएको लिएर गयो, गुटमुटाएर लगायो भन्थ्यो भनेर भन्थ्यो। तर होइन रहेछ बुझ्दाखेरि त म आउनुभन्दा अगाडि चाहिँ त्यो म त आउनु मैले त्योसँग कुरा गर्दाखेरि त त्यो केटी त थिएन नै, पहिल्यै बिहे गरिसकेको रहेछ होइन। अनि बाबाआमासँग मात्रै मैले बिहे गरेको थिएँ होइन, म त सबै बुझेर अनि मेरो यस्तो यस्तो घर परिवार बिग्रेको भन्थ्यो उसले त। अनि अब के कारणले गयो त्यो चाहिँ मलाई थाहा भएन दाइ। पहिलाको बुढी चाहिँ के कारणले गयो, आखिर यही चालले गयो होइन, त्यो त परमेश्वर जानु, मलाई केही पनि थाहा छैन दाइ, त्यो मलाई थाहा छैन पहिलाको त।
तपाईँ चाहिँ कन्या केटी हो कि?
अनि म चाहिँ ऊ चाहिँ गइसकेपछि चाहिँ
तपाईँ चाहिँ कन्या केटी उसँग बिहे गरेको हो कि तपाईँको दोस्रो हो?
हजुर म दोस्रो होइन, पढ्ने केटी।
कन्या केटी नै हो तपाईँ?
हजुर
अनि कन्या केटी चाहिँ बच्चाहरू भएको ठाउँमा तपाईँ पहिला जानु पनि त तपाईँको पनि त गल्ती हो नि त। त्यो त तपाईँ कन्या केटी हो, पैसा कमाइराख्नुपर्छ, विदेश गएर तपाईँ कति सपना बनाए पैसा त्यस्तो नि फेरि यता नजिक त्यो त प्युठान तेह्रथुमदेखि पूर्वदेखि त्यो पश्चिम, अनि त्यो त तपाईँको ठुलो गल्ती हो नि त। त्यो त अब तपाईँलाई त थाहै छ होला होइन, तपाईँ त बच्चा होइन होइन, त्यस्तो विदेश गएर आएको मान्छे त्यस्तो चाहिँ गर्ने हो त। कन्या केटीले चाहिँ अर्काको त्यो
त्यही त गल्ती भयो नि दाइ, अब के गर्नु, त्यस्तो सोचेन। अब मायै हो ठुलो कुरो भन्ने भयो, माया गर्ने रहेछ भन्ने भयो, काइँलो झसेर माया गर्यो, अब हुन्छ अब
माया त अहिले रिसिहाल्यो नि त नि, त्यो पनि गल्ती हो। तर तपाईँको श्रीमानको चाहिँ सबैभन्दा ठुलो गल्ती हो कन्या केटी त्यत्रो अरू चाहिँ बिगारेर बच्चा जन्माएर चाहिँ कन्या केटी आएको छ, त्यत्रो पैसा पनि त्यत्रो ल्याइदिनु भएको छ, त्यो नसोच्ने, पहिलाको श्रीमतीको बच्चा नि हुर्काउँदैछ, त्यो नसोच्ने, त्यो कम्तीको त्यो त फटाइ नै हो, महाफटा।
यस्तो छ।
त्यो केटी सिक्किमको केटी त झन् रुवाएर तल चाहिँ मारेरै छोड्छ त्यसले। त्यस्तो मात्रै होइन, कतिवटा केटीको चाहिँ उठीबास बनाउँछ तपाईँको श्रीमानले। अब यो तरिकाले गयो भने चाहिँ
अब सम्पर्कबिन भएर तेरो पोइ आएन भने तेरो पोइ मरो भनेर ठान पनि भनेको थियो त्यो केटीले, मारिदिन्छु पनि भनेको थियो नि, त्यो पनि भनेको छ नि दाइ।
मार्छ नि त। सिक्किमको त खतरा हुन्छ त नि, के खोज्नु गएको सिक्किममा?
अनि अहिले त हिजो मात्रै मैले साउदीमा कल गरेँ दाइलाई, छैन भन्नुभयो। अनि आजको किस्ता त शनिबार पर्छ, 22 गतेको किस्ता पर्छ। अनि भोलिको दिनमा त अब भोलि, अब आज शनिबार भएर भोलिको दिनमा त किस्ता पर्छ दाइ। म त पागल जस्तै भएको छु दाइ, के गर्ने अब म यस्तो बनायो भने त कोहीसँग छैन, गाउँघरको छिमेकीसँग कोहीसँग कन्ट्याक्टै छैन कि, कोहीसँग कन्ट्याक्ट छैन।
अब के गर्छ त बहिनी, अब तिम्रै भाग्यले कि तिमी आफै घमण्डीले गयौ। अब पैसा कमाउँदै गरेको कन्या केटी त्यस्तो नाथे केटासँग जानु तपाईँको ठुलो गल्ती, त्यो पनि नजिक होइन, त्यस्तो प्युठान मात्रै कति रिस उठ्छ तपाईँको कुरा सुन्दै त। अब त्यस्तो नै हुन्छ त। अब कतिवटा न्युज हामी निकाल्छौँ, त्यो न्युज हेर्दैन कि मान्छेले, कि बुझ्दैनन् कि त्यतिकै पागल हुन्छ कि छोरा मान्छे भेट्ने पागल हुन्छ कि, त्यो पनि सोच्नुपर्छ नि त। त्यत्रो पैसा भएको मान्छे तपाईँ यहाँ तेह्रथुममा आनन्द केही बिजनेस गरेर 10-15 लाख भनेको थोरै हो, थोरै हो त्यतिको जमानामा। 10-15 लाखले त यही तराईमै 15 लाखको तपाईँ घडी किन्दाखेरि यतिखेर 50 लाखको हुन्थ्यो। खै त बुद्धि कमाउने अनि कमाएपछि गुमाउने के अर्थ भयो त? एउटा न एउटा गर्नु पर्यो होइन र?
हो नि दाइ, के गर्ने त, उस्तै रहेछ। के हो के हो दाइ, म त बुझ्नै सकिनँ हौ।
छोरा मान्छेले घातक गर्छन्, सबै छोरा मान्छे उस्तै हुँदैनन्। अब के गर्नु त, तपाईँको श्रीमानको फोटो लाएर त ल भिडियो लगाइदिनु होला नि त होइन र?
अँ दाइ लगाइदिने जसरी हुन्छ दाइ, प्लिज दाइ, त्यसलाई त निकालेर मैले के गर्छु भनेर त मलाई मात्रै थाहा छ दाइ। त्यसलाई त जसरी हुन्छ घरमा निकाल्ने, त्यो इन्डियाको वरिपरि बाइक काहीँ पनि छैन, त्यो इन्डियामै छ होइन। त्यसलाई पक्रिनुको लागि सजिलोको कारण पनि के छ भने त्यसको दिदीहरू छन् त्यहाँ दिल्लीमा होइन दाइ, दिल्लीमा छ। अनि तिनीहरूलाई त तिनीहरूसँग त पुरै नै कन्ट्याक्टै होला। तपाईँलाई हजुरलाई मैले नम्बर कता कताबाट त्यही मोबाइल नम्बर चलाउँछु भने त्यो नम्बर पनि मैले पठाइदिएको छु नि। जसरी हुन्छ त्यसलाई निकाल्ने।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो यी बहिनीको कुरा। यो बहिनी कन्या केटी हो, ती सिक्किमको चेलीले पक्कै उसलाई के यति धेरै माया गरेर राख्छ त? भरे खोलामा फ्याँकेर मार्न नै सक्छ। इन्डिया र नेपालको कानुन मिल्दैन। त्यसपछि थाहा पाउनुहुन्छ होला तपाईँले। यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले पक्कै पनि महसुस गर्नुहुन्छ होला त्यो 7 लाख पैसा केही होइन र त्यो 7 लाख पैसा भोलि पनि कमाउन सकिन्छ। तर तुरुन्तै यो भिडियो हेरेर भारतदेखि तपाईँ तुरुन्तै आउनुहोला ती केटीलाई छोडेर। तपाईँको सच्चा श्रीमती यता हो, जहाँ तपाईँलाई साथ र काँध दिइरहेछ सुरुदेखि। त्यति नै थाहा नपाउनु पर्ने, त्यस्तो विदेश बसेर मुर्गा जस्तो कस्तो होला सायद यस्तो पनि हुँदो रहेछ। ती चेलीले दुःख पोख्दै हामीले पोखिसकेपछि हामीले पनि दुःख लाग्यो। यो भिडियो सक्दो सेयर गरिदिनु होला। ती सिक्किम चेन्नई त्यहाँनिर सबै ती केटीकोमा समेत पुगोस् यो भिडियो। उहाँको श्रीमती नेपालमा विपत्ता छ र उहाँको मम्मी बाबा पाल्दै बसिरहेछ भनेर सन्देश भिडियो सेयर गरेर पुर्याइदिनु होला।